गरिबी तथा चेतना अभावका कारण बालबालिका श्रममा लाग्न बाध्य, थोरै पारिश्रमिक दिए हुने भन्दै बालबालिकालाई काममा लगाउनेलाई उपमेयरको चेतावनी। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले त्रिशुली कलेजमा सिभिल इन्जिनियरिङ विषय पढाउने अनुमति दियो। र नागपञ्चमी पर्व घरको मूल ढोकामा नागको तस्बिर टाँसी मनाइयो।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नोपनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। म सुजित भण्डारी। अब समाचार विस्तारमा।
गरिबी तथा चेतनाको अभावका कारण बालबालिकाहरू श्रममा लागिरहेका छन्। शिक्षा हासिल गर्ने बेलामा पारिवारिक अवस्थाका कारण पनि बालबालिकाहरू काम गर्न बाध्य भएकाले अभिभावकहरूलाई जीविकोपार्जनमा सहायता गरी बालबालिकाको भविष्य निर्माणमा सहयोग गर्नुपर्ने विद्युत नगरपालिकाका मेयर सञ्जु पण्डितले बताए।
एउटा राम्रो शिक्षा हासिल गर्न पर्ने बेलामा ऊ आफ्नो के बाध्यता छ त्यो बाध्यतालाई यकिन गरेर उहाँहरूको लागि त्यो जो बाल श्रममा बाध्यता वा उनीहरू अन्जानमा वा उहाँहरूको परिवार सक्षम हुँदा हुँदै पनि त्यो क्षेत्रमा लागि छ, त्यो उहाँहरूको लागि एउटा चेतनामूलक कार्यक्रम हामीले लग्नुपर्ने र उहाँहरूको अभिभावकलाई आफ्नो बालबालिकालाई पढ्न पाउने उमेरमा पढ्न पाउने वातावरण सिर्जना गर्ने र जो अबोध छ, जो टुरा छ, असहाय छ, त्यस्ता खालको बाल बालिकाको लागि जस्तो महिलाहरूको लागि चाहिँ अहिले चाहिँ सेल्टरको चाहिँ व्यवस्था गरिएको छ भने बालबालिकाको लागि पनि हामीले विकल्प दिनुपर्छ। त्यसको चाहिँ हामीले बाल श्रम उन्मूलन गर्ने भन्यौँ अनि त्यसको विकल्प चाहिँ कसरी दिनुपर्छ, बाल श्रम उन्मूलन कसरी गर्ने त? त्यसको विकल्प भनेको जो उहाँ असहाय होलान्, टुरा होलान्, अनाथ होलान्, उहाँहरूको लागि सेल्टरको व्यवस्था गर्नुपर्ने कुरामा पनि हामीहरूको ध्यानाकर्षण भएको छ।
यस्तै कार्यक्रममा विद्युत नगरपालिकाका उपमेयर गीता दाहालले बालबालिकाहरूलाई पारिश्रमिक थोरै दिए पनि हुनाले व्यवसायीहरूले बढी प्रयोग गर्ने र यसमा बढीजसो होटल व्यवसायी र यातायात व्यवसायी रहेकाले यस्तो नगर्न चेतावनी दिनुभयो।
यहाँ अधिकांश बालबालिकाहरू गरिबीका कारणले बाल श्रम गर्न बाध्य छन् र यो बाल श्रमलाई न्यूनीकरण गर्नलाई म यहाँहरूलाई के आग्रह गर्छु भने सबैको सहयोग र सद्भाव बिना यो काम हुँदैन। कसैले बालबालिकालाई श्रममा लगाइरहेको छ भने उसले पनि जिम्मेवारी लिन पर्यो कि यो बालबालिकाबाट आएको नाफाबाट मैले कति फाइदा लिन सक्छु र यो कमाउँदाको दिनमा मलाई भोलि यसले के फाइदा र असर पार्छ भन्ने कुरा चाहिँ जसले बाल श्रममा बालबालिकालाई लगाउँछ त्यसले पनि सोच्न जरुरी छ। होला भलै बालबालिकालाई लगाउँदा अरूलाई भन्दा कम थोरै पैसामा खाना मात्रै दिएर अथवा केही गरेर लाउन सक्ने अवस्था त होला, तर त्यसबाट भोलि पर्ने असर के हो भन्ने विषयमा चाहिँ जसले आज बालबालिकालाई श्रममा लगाइरहनु भएको छ उहाँहरूले पनि सोच्न र उहाँहरूको पनि सहयोग बिना यो हामीले गर्छौँ निकाल्छौँ भन्ने सम्भावना हुँदैन।
बालश्रमको मुख्य जड नै अर्थतन्त्र भएकाले कागजी घोडा दौडाएर मात्र बालश्रमको अन्त्य नहुने विद्युत नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष टलकमान श्रेष्ठले बताए।
कागजमा थुप्रै खालका योजनाहरू निर्माण गर्छौँ, थुप्रै खालका चाहिँ खाकाहरू कोर्छौँ, थुप्रै खालका प्राथमिकता निर्धारण गर्छौँ, हैन? तर त्यो कागजमा दौडिरहेको हुन्छ, हैन? त्यो कागजमा दौडिनुको बदला मैले पनि विद्युत नगरपालिका वडा नम्बर 4 को सन्दर्भमा कुरा गर्दाखेरि बाल श्रम न्यूनीकरण गर्नको लागि हाम्रो अभियान भनेर एउटा सेन्सस लिने कामहरू गरेका थियौँ। त्यो हेर्दाखेरि असाध्यै धेरै जुन चाहिँ इँटा मजदुर, तपाईँको होटल मजदुर, हैन, तपाईँको चाहिँ यो के अरे सडकमा बालबालिका, सडक बालबालिका लगायतका चाहिँ यो सेन्ससमा आए क्या तपाईँको। अब त्यो आइरहँदाखेरि अब समस्याको जड त थाहा भयो, तर समाधान के हो भन्दाखेरि हामीले कतिपय कुराहरूमा चाहिँ पुनर्स्थापन केन्द्रहरू, तर हुन त पुनर्स्थापन केन्द्र पनि यहाँ कतिपय अवस्थामा चाहिँ देखिन्छ, तर त्यसले चाहिँ के छ भनेदेखि सही रूपबाट गति लिन नसकेको जस्तो अवस्था देखिन्छ।
कार्यक्रममा बोल्नुहुँदै पत्रकार महासंघ नुवाकोटका अध्यक्ष कपिलदेव खनालले बालबालिकाहरूलाई बौद्धिक क्षेत्रमा बढी जोड दिन सकेमा भविष्यमा देशले आश गर्न सक्ने बताए।
कुनै होटलमा कार्यक्रम भयो भने एउटा बच्चाले ल्याएर चिया दिन्छ, तपाईँ च्याप्प समातेर खानुहुन्छ अनि फेरि त्यही मञ्चमा बसेर यस्ता कुराहरू गरिराखेका हुन्छौँ, तपाईँ पनि म पनि सबैजना। त्यसले गरेपछि पनि अब त्यही मन्त्र जप्ने बाहेक अरू नहुन सक्छ। हामीले त्यस्ता सानो सानो घटनाबाटै निरुत्साहित गऱ्यौँ भने अझ हुन सक्छ होला।
कार्यक्रममा नुवाकोट उद्योग वाणिज्य संघका कोषाध्यक्ष गीता अमात्य र प्रवक्ता सन्तोष सुप्रेतीले बालश्रम न्यूनीकरणका लागि बालबालिका श्रममा लाग्नु परेको कारण खोजी गरी त्यसको विकल्प खोज्नुपर्ने बताए।
उनीहरूलाई अब अहिले कस्तो खालको सचेतनाहरू देखा परिरहेको छ भने होटल व्यवसायमा जसले मालिकहरू उनीहरूले उनीहरूलाई पढाइदिएर चाहिँ बिहान बेलुका काम लगाउने कामहरू पनि गरिरहेको छ। अहिले धेरै कुराहरू बाल श्रमिकहरूलाई चाहिँ धेरै काम लगाउनु हुँदैन भन्ने कुरा ज्ञानहरू अब मालिकहरूमा पनि आइसकेको छ। त्यो कारणले गर्दा हामीले अब त्यस्ता खालका बालबालिका जो चाहिँ श्रमिक एकदमै पिछडिएका र उनीहरू श्रम शोषित छन्, त्यस्ता बालबालिकाहरूलाई चाहिँ कस्ता खालका चाहिँ कार्यक्रमहरू ल्याएर उनीहरूलाई कसरी चाहिँ सहज बनाउने। हामी बोल्न त बोल्छौँ बाल श्रम न्यूनीकरण गर्ने, बाल श्रम हटाउने, तर ती बालबालिकालाई लगेर राख्ने चाहिँ कहाँ, उनीहरूलाई चाहिँ कुन ठाउँमा लगेर चाहिँ उनीहरूको चाहिँ रेखदेख गर्ने, उनीहरूलाई पढाउने खुवाउनेदेखि लिएर उनीहरूका लालन पालन कहाँ गर्ने, कुन ठाउँमा गर्ने भन्ने कुरो पनि कसैले जिम्मेवारी लिइरहेको जस्तो मलाई लाग्दैन।
विषयवस्तुहरूलाई म प्रदेशसम्म पनि लगेर यो होटल सेक्टरमा चाहिँ बाल श्रम न्यूनीकरणको लागि चाहिँ अलिक गर्न सक्ने कुराहरू म त्यहाँ राख्नेछु। र पक्कै पनि अब जिल्लाको हकमा चाहिँ अब हामी स्थानीय अहिले जुन रहेको छ नगरपालिका उहाँहरूसँग समन्वय गरेर, हुन त हामीसँग त्यति धेरै बजेटहरू छैन हाम्रो संस्था जिल्ला सङ्घमा पनि, तर पनि हामीसँग भएको बजेटले चाहिँ यदि भोलिका दिनहरूमा पुनर्स्थापना केन्द्र स्थापना गर्ने हकमा चाहिँ यदि विदुर नगरपालिका पोजिटिभ छ अथवा छोरी संस्थाको पनि के छ यहाँ, अब उहाँहरूको पनि पक्कै पनि यो संस्था हो, के कति बजेटका कुराहरू छन्। हामी यो व्यवहारिक रूपमा यो फ्लोरमा बसेर चाहिँ हामीले यो समय दिएर अन्त्यक्रिया चाहिँ भोलि कन्टिन्यू यसले चाहिँ एउटा सार्थकता पाओस् भन्ने चाहिँ मेरो प्रश्न हो।
बालश्रम न्यूनीकरणका लागि सरोकारवालाहरूले चासो देखाएका छन्। बिहिबार विदुर नगरपालिका र छोरी संस्थाले आयोजना गरेको बालश्रम न्यूनीकरण सम्बन्धमा सरोकारवालाहरूसँगको अन्तर्क्रिया कार्यक्रममा विभिन्न व्यवसायमा संलग्न व्यवसायी र पत्रकारहरूसँग बालश्रम न्यूनीकरण र अन्त्य गर्ने विषयमा छलफल भएको छ। कार्यक्रममा विभिन्न संघ संस्थाका प्रतिनिधि तथा व्यवसायीहरूको उपस्थिति रहेको थियो। विदुर नगरपालिका वडा नम्बर 1 त्रिशुलीमा रहेको त्रिभुवन त्रिशुली कलेजमा सिभिल इन्जिनियरिङ विषय पढ्न पाउने भएको छ। एसईको रिजल्टसँगै सिभिल इन्जिनियर बन्ने सपना बोकेर राजधानी जानुपर्ने विद्यार्थीले अब यही पढ्न पाउने भएका हुन्। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले थप 95 सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा पठन पाठनको स्वीकृति प्रदान गर्ने निर्णय गरेसँगै त्रिभुवन त्रिशुली कलेजलाई अध्यापन गराउने बाटो खुलेको हो। लामो समयदेखि सम्बन्धनको पर्खाइमा रहेको कलेजले अब 3 वर्षे सिभिल इन्जिनियरिङ विषय पढाउने भएको छ। यसअघि सिटिभिटीको सम्बन्धनमा 217 सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा पठन पाठन हुँदै आएको थियो। शिक्षा मन्त्री गिरिराज मणि पोखरेलको अध्यक्षतामा बसेको परिषद बैठकको निर्णयसँगै सामुदायिक विद्यालयको संख्या 312 पुगेको छ। यसैगरी उक्त बैठकले विभिन्न 8 जिल्लामा प्रति जिल्ला 11वटा पोलिटेक्निकल इन्स्टिच्युट खोल्ने समेत निर्णय गरेको छ। सूर्योदय सामाजिक क्लबको आयोजनामा खानेपानी सुरक्षा सम्बन्धी 3 दिने तालिम सम्पन्न भएको छ। कार्यक्रममा विदुर नगरपालिकाको विभिन्न वडामा रहेको खानेपानी उपभोक्ता समितिका पदाधिकारीहरूलाई पानी शुद्धिकरण गर्ने विषयमा तालिम दिइएको छ। कार्यक्रममा विदुर नगरपालिकाका उपमेयर गीता दाहालले स्वास्थ्य र आर्थिक सँगै जोडिने भएकाले यो ज्ञान लिइसकेपछि आफूमा मात्र सीमित नराखी अरूलाई पनि सिकाउन आग्रह गर्नुभयो।
सबैले यो तालिममा लिएका कुराहरू कति प्रयोग गर्न सक्नुहुनु भएको छ, यदि तपाईँहरू अझै पनि कन्फ्युज हुनुहुन्छ भने चाहिँ म यही कार्यक्रम मार्फत तपाईँहरू यो प्रयोग नगर्नुहोस् पनि भन्छु। किन आज मात्रा नमिलेको खण्डमा यही जुन कीटाणु नाश गर्नको लागि प्रयोग गरेका औषधिहरूले तपाईँहरूको शरीरमा अर्को किसिमको असर पार्न सक्छ। त्यो हुनाले हामीले कति सिक्यौँ, बरु सरलाई पनि भन्नुभयो बरु यसलाई हामी फेरि पुनर्ताजा कि ट्रेनिङ दिन सकिन्छ कि भन्ने कुरा पनि उठाउनु भएको छ। यसलाई पनि हामीले यो के अरे विचार गरौँ भन्ने कुरा पनि मैले यहाँहरूलाई राख्न चाहेँ। र यो हाम्रो नगरपालिकासँग जोडिएका कुराहरू अघि पनि वडा अध्यक्षले जोड्नुभयो। अहिले नगरपालिकामा आएका जति पनि बजेटहरू छन् खालि स्वास्थ्य र शिक्षाको लागि मात्रै हाम्रो धेरै बजेटहरू खर्च भएको छ। अब त्यो बजेटमा हामीले यदि स्वास्थ्य स्वस्थ रहन सक्यौँ, हामीले खाने खानालाई स्वस्थ तरिकाले प्रयोग गर्न सक्यौँ, खायौँ भने हामी रोगबाट मुक्त हुन सक्छौँ। हामी जब रोगबाट मुक्त हुँदै जान्छौँ तब हामीले स्वास्थ्यमा को क्षेत्रमा खर्च गर्नुपर्ने पैसा हामीसँग बचत हुँदै जान्छ।
यस्तै कार्यक्रममा बोल्नुहुँदै विद्युत नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष टलकमान श्रेष्ठले मृत्युदर बढ्नुको मुख्य कारण अस्वस्थ खानेपानी रहेकोले पानी शुद्धिकरणको तालिम उपयोगी रहेको बताए।
मूलदेखि मुखसम्म, साँच्चै नै बालीदेखि थालीसम्म तपाईँको खानी र पानी यो दुईटा कुराहरू, खाना र पानी यो दुईटा कुरालाई शुद्धिकरण गर्ने हो भनेदेखि स्वास्थ्यमा नेपाल सरकारको लगानी अथवा स्वास्थ्य क्षेत्रमा लगानीको कुरा गऱ्यो भनेदेखि 5% देखि 10% सम्म हुन आउँछ। 10% भन्दा माथि चाहिँ यदि सरकारको लगानी भयो भनेदेखि त्यो स्वास्थ्य क्षेत्रमा सुदृढ चाहिँ लगानी हुन्छ भनेर भन्छौँ र हामीले त्यो भनिरहेका छौँ। तर हामीले खाने तथा पानीमा हामीले चाहिँ सुदृढीकरण गर्ने हो भनेदेखि, सुदृढ गर्ने हो भनेदेखि अथवा तपाईँको मुहानदेखि लिएर चाहिँ तपाईँको चाहिँ मुखसम्म चाहिँ हामीले पानीलाई शुद्धिकरण गर्ने हो भनेदेखि होइन, अथवा सुदृढ अथवा तपाईँको चाहिँ बनाउने हो भनेदेखि, शुद्ध बनाउने हो भनेदेखि वास्तवमै 80% रोग भनेको यसै निमित्त हुन्छ भनेर भन्छ।
नुवाकोट पत्रकार महासंघ अध्यक्ष कपिलदेव खनालले मुहानदेखि मुखसम्म पानी आइपुग्दासम्म पानी कसरी शुद्ध हुन्छ भन्ने विषयको तालिमले भावी सन्ततिलाई समेत स्वस्थ राख्न मद्दत पुग्ने बताए।
तपाईँहरूले पानीलाई आफ्नो मुहानलाई पनि सुरक्षित गरेर भावी सन्ततिलाई पनि दिनको लागि पनि यो कार्यक्रमले सघाउँछ होला जस्तो मैले अपेक्षा गरेको छु। सुरक्षाको कारणले गर्दाखेरिमा सँगसँगै मान्छेलाई सबैभन्दा धेरै रोग लाग्ने पानी नै होला। टलकमान दाइ त स्वास्थ्य क्षेत्रको हुनुहुन्छ, अतिथि अहिले उहाँले यो विषयमा राख्नु पनि हुन्छ। खानेपानीको कारण हामी प्रशस्तै रोग बोकेर हिँडिराखेका छौँ अथवा हाम्रो सर्वस्व सकाएर पनि उपचार गर्नुपर्ने अवस्था छ। खानेपानी शुद्ध गर्न सक्यौँ, पानी मात्रै सफा खायौँ भने पनि हामी धेरै वर्ष बाँच्न सक्छौँ अथवा दीर्घायु हुन सक्ने अवस्था छ।
यस्तै कार्यक्रमका संयोजक सूर्योदय सामाजिक क्लबका अध्यक्ष भेषराज पाण्डेले आफूले खाइरहेको खानेपानीको मुहान सफा राख्नुका साथै शुद्धिकरण गरेर मात्र पिउनुपर्छ भन्ने जान्नु महत्त्वपूर्ण रहेको बताउनुभयो।
र 3 दिनको सन्दर्भमा हामीले आफआफ्नो क्षेत्रमा गएर विभिन्न 10वटा बुँदाहरूमा आधारित रही आफूले प्रयोग गरिरहेका खानेपानीका योजनाहरूलाई कुन ढङ्गले चाहिँ अब हामीले प्रयोग गरेका छौँ, त्यसमा के के किसिमका विसङ्गतिहरू, त्यसमा के के विकारहरू देखिएका छन्, तिनलाई कसरी निराकरण गर्ने भन्ने सन्दर्भमा यहाँले हाम्रा तालिम प्रशिक्षकज्यूबाट विस्तृत ज्ञान पाइसक्नु भएको छ। र अब आगामी दिनमा यहाँहरूले हामीलाई उपलब्ध गराएका टेस्ट किटहरूबाट चाहिँ आफ्नो मात्रै समुदायमा रहेको खानेपानी योजना मात्र नभएर सम्भव भएसम्म छिमेकमा रहेका समुदायहरूमा रहेका खानेपानीका योजनाहरूमा पनि यहाँहरूले त्यो प्रयोग गरेर त्यहाँको वस्तुस्थिति हासिल गर्नुहुनेछ भन्ने पनि हामीले आफ्नो मनमा लिएका छौँ।
कार्यक्रममा सहभागीहरूले शुद्ध पानी पिउने तालिम लिन पाउँदा आफूहरू निकै खुसी रहेको र यस्ता उपयोगी तालिमहरू अरू पनि आउनुपर्ने बताए।
अब यो मुहानदेखि मुखसम्मको कुरालाई चाहिँ अब पानी यसै कहाँ कहाँ लिकेज हुँदो रहेछ, कुन कुन कारणले चाहिँ जाँदो रहेछ, हामीलाई रोग कुन कुन कारणले सर्दो रहेछ, हाम्रो मुहान कस्तो हुनुपर्ने छ, रिजर्भर ट्याङ्की कस्तो हुनुपर्ने छ र पानी वितरण गर्दाखेरि चाहिँ के के हुनुपर्ने रहेछ, त्यो प्राविधिक त्रुटिहरूलाई कसरी सच्याउनु पर्ने छ भन्ने कुराहरू पनि यहाँ सिकाइदिनु भयो। त्यो हामीले जान्यौँ र यहाँ जानेका कुराहरूलाई जति सिकेका छौँ, बाँकी त व्यवहारमा उतार्न सकिन्न, सिकेका कुराहरूलाई चाहिँ हामी व्यवहारमा उतार्न पनि सक्छौँ।
कार्यक्रममा सहभागीहरूमध्ये खानेपानी उपभोक्ता समितिका पदाधिकारीहरूलाई एन्फो पानी परीक्षण किट र प्रत्येक सहभागीलाई प्रमाणपत्र समेत वितरण गरिएको थियो।
तपाईँ अहिले त्रिशुली समाचारको बीचमा हुनुहुन्छ। समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू।
चिलिमे त्रिशुली प्रसारण लाइनको 23% काम सम्पन्न भएको छ। रसुवामा निर्माणाधीन रहेको जलविद्युत आयोजनाबाट उत्पादन हुने विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोड्नका लागि चिलिमे त्रिशुली प्रसारण लाइन निर्माण गरिएको हो। रसुवाको आमा छोदिङबो गाउँपालिका 5 थाम्बुचित निर्माण हुन लागेको चिलिमे हबको निर्माण स्थलमा कटिङ र फिलिङको काम भइरहेको छ। जिल्लामा निर्माणाधीन जलविद्युत आयोजनाको विद्युत उत्पादन हुने समय नजिकिँदै जाँदा नेपाल विद्युत प्राधिकरणले प्रसारण लाइन निर्माणमा तीव्रता दिएको छ।
आमा छोदिङबो गाउँपालिका स्थित गोल्जुङदेखि नुवाकोटको किस्पाङ गाउँपालिका स्थित त्रिशुली 3B हबसम्म प्रसारण लाइन निर्माण हुनेछ। प्रसारण लाइनको दूरी 27.5 किलोमिटर रहेको आयोजना प्रमुख केदार सिरुवालले जानकारी दिए। गोल्जुङदेखि मैलुङसम्म 220 केभी डबल सर्किट र मैलुङदेखि त्रिशुली 3B को हबसम्म 4 सर्किट प्रसारण लाइन निर्माण हुनेछ। प्रसारण लाइन निर्माणका लागि चेक सर्वे, माटो परीक्षण लगायतको कार्य सम्पन्न भएको आयोजनाले जनाएको छ। प्रसारण लाइन निर्माणका लागि चिनिया ठेकेदार पिङ्गाओ रूप लिमिटेड र परामर्शदाताको रूपमा पावर ग्रिड इन्डियाले काम गरिरहेका छन्। प्रसारण लाइनको टावर र सब स्टेशनको विभिन्न उपकरणको डिजाइनको काम 50% सम्पन्न भएको छ। गोल्जुङदेखि 3B हबसम्म 89वटा टावर रहने बताइएको छ। सुरुमा 98वटा टावर राख्ने गरी कार्य अघि बढाइएको थियो, पछि आवश्यक ठाउँमा नराख्ने भएको हो। चेक सर्वे पश्चात अनावश्यक ठाउँको टावर हटाइएको छ। प्रसारण लाइन 2019 जुनसम्ममा निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको छ। सब स्टेशन निर्माणका लागि जग्गा अधिग्रहणमा ढिलाइ, वैदेशिक सहायता पर्खनु पर्ने लगायतका कारण प्रसारण लाइन निर्माणमा केही ढिलाइ हुन पुगेको हो। प्रसारण लाइन र सब स्टेशनमा निर्माणका लागि नेपाल सरकार, जर्मन सहयोग नियोग KfW को अनुदान र युरोपियन इन्भेस्टमेन्ट बैंकको ऋण लगानी छ। प्रत्येक वर्ष श्रावण शुक्ल पञ्चमीका दिन मनाइने नागपञ्चमी पर्व परम्परा अनुसार घरका मूल ढोकामा नागको तस्बिर टाँसी पूजा अर्चना गरेर मनाइएको छ। यसरी नागको तस्बिर टाँस्दा वर्षभर घरमा नाग, सर्प र बिच्छी लगायत जीवले दुःख नदिनुका साथै अग्नि, मेघ र चट्याङको भयबाट पनि बच्न सकिन्छ भन्ने धार्मिक विश्वास रहिआएको छ। सूर्योदय कालमा पञ्चमी तिथि र षष्ठीले युक्त पञ्चमी नाग पूजाका लागि शुभ मानिने गरिन्छ। नागपूजाको प्रचलन वैदिक कालदेखि नै सुरु भएको हो। वैदिक मान्यता अनुसार नागलाई सर्पको राजा मानिन्छ। नाग रिसाए भने पानीको अभाव हुने भएकाले पानीका लागि पनि नागलाई खुसी पार्न पूजा गर्ने परम्परा बसेको हो। वराह पुराणमा उल्लेख भए अनुसार यसै तिथिमा नागराजसँग ब्रह्माको संवाद भएकाले पनि यस दिन नागपूजाका लागि प्रसिद्ध मानिन्छ। प्रत्येक घरमा नाग रहेका हुन्छन्। घरको जगमुनि बसेका नाग रिसाई गएमा घरको जग नै भत्कन्छ भन्ने धार्मिक विश्वासमा पनि नागपूजा गर्ने परम्परालाई निरन्तरता दिँदै आएको मानिन्छ।
अहिलेलाई त्रिशुली समाचार यति नै। म सुजित भण्डारी बिदा भएँ। नमस्कार।